नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाली कंग्रेसको आजको केन्द्रीय समितिको बैठक पनि स्थगित भएको छ र नेविसंघको विवादको बारेमा जसरी बैठकमा छलफल हुनुपर्थ्यो, नेविसंघलाई विघटन गर्ने कि अहिलेकै नेतृत्वलाई निरन्तरता दिने भन्ने बारेमा आजको केन्द्रीय समितिको बैठकमा पनि सहमति हुन सकेन। भोलि 2 बजेको लागि फेरि पनि बैठक बोलाइएको छ। त्यसैले आजको कार्यक्रममा हामी नेविसंघको इतिहासको कुरा गर्ने हो भने 2027 सालमा स्थापना भएको नेविसंघ आजसम्म आइपुग्दाखेरि धेरै नेताहरूले यसको नेतृत्व गरे। विपिन कोइरालादेखि नयनसिंह महरसम्मको कुरा गर्ने हो भने नेविसंघमा धेरै नेताहरू स्थापित पनि भएका छन्। शेरबहादुर देउवा त नेविसंघकै अध्यक्ष भएर यो देशको 4 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। यसको इतिहासको बारेमा, वर्तमानको बारेमा, भविष्यको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, सशक्त सङ्गठन नेविसंघ यतिखेर विभाजित छ, कमजोर छ र नेतृत्वमा पनि यतिखेर होडबाजी पनि छ। त्यसैले यो नेविसंघ किन कमजोर भयो, यसले किन विद्यार्थीको मन जित्न सकेन र यो नेतृत्व साँच्चीकै सफल कि असफल? 2 वर्षको नेतृत्व नयनसिंह महरले नेतृत्व गरेको नेविसंघको 2 वर्षीय कार्यकाल सफल कि असफल, आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। र हाम्रो बीचमा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर र महामन्त्री कुन्दन काफ्ले हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
नयनसिंहजी, के छ हालखबर?
ठिक छ
तपाईँ अध्यक्ष हुनुहुन्छ आजसम्म, भोलिको केन्द्रीय समिति बैठकले के गर्छ तपाईँलाई थाहा छ?
छु। नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन 11औं महाधिवेशनबाट निर्वाचित कमिटीले गर्न पाउनुपर्छ र त्यसैले महाधिवेशन सम्पन्न गर्छ।
तपाईँकै नेतृत्वमा महाधिवेशन हुन पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो, दाबी हो।
11औं महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय समितिले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्छ।
तर तपाईँलाई थाहा छ धेरै किसिमका दबाब छन् नि, विघटन गरिदिनुपर्छ, अहिलेको नेतृत्वलाई हटाइदिनुपर्छ, नयाँ ल्याउनुपर्छ र आउने नेतृत्वले महाधिवेशन गर्छ, विघटन गरिदिनुपर्छ, अहिलेको नेतृत्व
अब रावणलाई पनि राम्रो भन्ने मत छ, त्यसकारणले हरेक मान्छेमा गल्ती, कमजोरी, राम्रा नराम्रा पक्ष सबै हुन्छन्। कसैका बारेमा आलोचना हुनु, नयाँ प्रश्न उठ्नु, नयाँ एजेन्डा हुनु, नयाँ विषयको उठान हुनु कुनै अस्वाभाविक कुरा होइन। तर मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसको चालु केन्द्रीय समितिको बैठकले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन 11औं महाधिवेशनबाट आएको केन्द्रीय समितिले सम्पन्न गर्छ।
सम्पन्न गर्छ। कुन्दन काफ्लेजी, तपाईँलाई विश्वास छ केन्द्रीय समितिले तपाईँहरूलाई जिम्मेवारी देला फेरि पनि अधिवेशन गराउने?
सैद्धान्तिक हिसाबले दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घको हामीले केन्द्रीय समितिको बैठकबाट सर्वसम्मत हामीले विधान दियौँ। हाम्रो विधान अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको विधान छैन, त्यो विधान पार्टीले लगेर राखेको छ। पार्टीले विधान थन्क्याइदिने र हामीले चाहिँ महाधिवेशन गर्न सकेन भन्ने आरोप लाउने यो अत्यन्त गलत कुरा हो। र
तर तपाईँहरूले बेलैमा महाधिवेशन गर्न सक्नु भएन नेविसंघको मङ्सिर 3 गतेसम्म तपाईँहरूलाई अधिकार दिएको हो नि।
तपाईँलाई म भन्दैछु, नेपाल विद्यार्थी सङ्घको इतिहासमा एक दुईजना अध्यक्ष भएको कार्यकालमा समयमै महाधिवेशन भएको छ। तपाईँले अघि नै भन्नुभयो, विपिन दाईदेखि सभापतिजीसम्म आइपुग्दा समयमै महाधिवेशन भएको यता कता देखिन्छ। तर यसपालि हाम्रो तीन तहको निर्वाचन, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय तहको निर्वाचन र लामो समयसम्म नभएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाम्रो कार्यकालमा भयो। हामीले लामो समयसम्म काम गर्न नि पाएनौँ।
तर आफ्नै सङ्गठनको अधिवेशन समय गराउन सक्नुहुन्न भने तपाईँहरूको के काम भन्नुहोस् त?
म त्यही भन्दैछु त, हाम्रो कलेजको अधिवेशन हो यो, पार्टीको अधिवेशन, अरू भातृ सङ्गठनको अधिवेशन होइन।
तपाईँहरूको निकम्म हुनुभयो नि।
कलेज लागेको हुनु पर्यो, विधान नभएको समयमा हुनु पर्यो र हामीले सेड्युलसहित, हामी केन्द्रीय समितिले सर्वसम्मत हिसाबले सेड्युलसहित पार्टीलाई बुझाएका थियौँ। तर पार्टीले हामीलाई विधान थन्काइदियो। नेपाल विद्यार्थी सङ्घको भित्र विवाद छैन, केन्द्रीय समितिमा सर्वसम्मत हामीले विधान दियौँ, तर पार्टीको विवाद समस्या समाधान समितिको ले चाहिँ हाम्रो नेविसङ्घमा विवाद देख्यो। त्यो कारण नेपाल विद्यार्थी सङ्घको विधानलाई नै पार्टीको यो विवाद समस्या समाधान समितिले कब्जा गर्यो। त्यो कारणले महाधिवेशन नभएको। हामीलाई जति होइन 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 हुँदै निक कसै पार्टी सुन्नु न नेता,
तपाईँहरूको कारणले गर्दा होइन, तपाईँले काम गर्न नसकेको होइन, तपाईँहरू निकम्म भएको होइन, पार्टीले भनिसक्यो काम गर्न सकेन भनेर नेताहरूले भनेका छन् मलाई। प्रदीप पौडेलले मसँग भन्नुभएको छ अहिलेको केन्द्रीय समिति छ नेविसंघको, त्यसलाई विघटन गरिदिनुपर्छ, मसँग भन्नुभएको छ।
सुन सुन सुन्नु न, तपाईँलाई कसले के भन्यो, कसैले के भन्यो भन्ने कुरा पनि नगर्नुहोस् र अर्को कुरा गलत कुरा नि नगर्नुहोस्।
होइन, मैले सही कुरा गरेको छु।
सुन्नु सुन्नु
म तपाईँलाई प्रदीप पौडेलजीको कुरा सुनाइदिउँ, टेप सुनाइदिउँ, अनि उहाँले भन्नुभएको छ मसँग।
सुनाइदिनु न त, सुनाउनु। तपाईँले गलत कुरा नगर्नुहोस्। के हो भने हामीलाई दिएको समयभित्र पार्टीले जति अवधि हाम्रो विधान होल्ड गरेर राख्यो त्यो समय अवधि भएमा नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन हामी गरेर देखाइदिन्छौँ।
नारायणसिंह महर्जी, तपाईँ र कुन्दन काफ्लेको अहिले आएर मन मिल्नुको कारण के हो खास? किनभने तपाईँहरू एकदम विवादमा हुनुहुन्थ्यो, द्वन्द्वमा हुनुहुन्थ्यो, तपाईँहरूको बिचमा आरोप प्रत्यारोप थियो, तर नेविसङ्घ यो विघटन हुनु हुँदैन भन्ने बारेमा कसरी तपाईँहरूको कुरा मिल्यो?
11औं महाधिवेशनमा हामी सबै साथीहरूका मन मिलेर हामीले 11औं महाधिवेशन सम्पन्न गरेका हौँ, 13 दिन लगाएर। त्यसमा हामी दुई त एउटै टिमबाट चुनाव पनि लडेका हौँ। यद्यपि यहाँले भने जस्तो नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक स्थितिमा नेपाल विद्यार्थी सङ्घ कमजोर छैन। आज म यहाँलाई भन्दैछु, हाम्रो मापन गर्ने निकाय भनेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हो।
कमजोर छ, तर तपाईँहरूको चुनावमा छ नि के हालत भयो भन्नुहोस् त?
म यहाँलाई सबभन्दा ठुलो सङ्गठन छ अहिले पनि हेर्नु, सबभन्दा एक छैन, होइन नेपाल विद्यार्थी होइन नेपाल विद्यार्थी सङ्घ देशभरको 114वटा क्याम्पसमा विजय, सभापति मात्रै विजय, अरू मात्रै धेरै विजय प्राप्त गरेको छ।
कसरी अनेरा सबैभन्दा ठुलो सङ्गठन होइन नारायणसिंह महर्जी?
विजय प्राप्त दाबी होइन,
त्यो दाबी तपाईँसँग जसरी आज छ नि, तपाईँले तथ्याङ्क पनि दिनुभएको छ नि, त्यो सही भएन भने के हुन्छ?
लिखित छ मसँग, म राजीनामा दिन्छु यस क्याम्पसहरूको नाउँसहित।
उस भए सबैभन्दा ठुलो सङ्गठन नेविसङ्घ हो सबैको निर्वाचनमा,
नेपाल विद्यार्थी सङ्घ हो, अहिले स्टिल now. म यहाँलाई भन्दैछु, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न भइसके पछाडि काङ्ग्रेसको 7 प्रदेशमा भएको आमसभामा पनि चुनावका लागि वातावरण बनाउने आमसभा थियो। नेताहरू सबैले बोलेको विषय हो। नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनमा सबभन्दा ठुलो विजय प्राप्त गरेको छ, सबभन्दा ठुलो विद्यार्थी सङ्गठन भएको छ। यसकारण नेपालका युवाहरू नेपाली काङ्ग्रेसको पक्षमा छन्, प्रजातन्त्रका पक्षमा छन् भनेर यो त ध्रुव हामीले प्रमाणित गरेको विषय हो। तर यहाँलाई मैले के भने कि यो बिचमा 14 महिनासम्म हामी चुनावमा गयौँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव, स्थानीय चुनाव, प्रदेश र केन्द्रको चुनाव गर्दाखेरि 14 महिना हाम्रो टाइम गयो। र यो
तर पार्टीभित्र चाहिँ निर्वाचन हुनु पर्दैन, नेवी सङ्घभित्र चाहिँ निर्वाचन हुनु पर्दैन, अनि नेतृत्व चयन गर्नु पर्दैन।
म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, हामीले केन्द्रीय प्रतिनिधि पनि पठायौँ होइन, 11 जिल्ला जो विवादास्पद जिल्ला थिए, 11 जिल्लामा हामीले केन्द्रीय प्रतिनिधि पनि पठायौँ। दुई तीनचोटि केन्द्रीय प्रतिनिधि जाँदाखेरि पनि हामी स्थानीय चुनावमा छौँ, हामी प्रदेश चुनावमा छौँ, हामी प्रतिनिधि सभाको चुनावमा छौँ, तपाईँहरू अहिले चुनावको कुरा नगर्नुहोस् भन्ने कुरा उठान भइसकेपछि हामी ब्याक भएका हौँ। यद्यपि मैले भने मान्छेको हातबाट कमी कमजोरी हुने कुरा मेरो हातबाट पनि मैले जुन जुन गतिले सङ्गठनलाई त्यो त्यसका बावजुद पनि मैले भित्र महाधिवेशन हामी सबै मिलेर गर्नु पर्थ्यो। अहिले 8-9 महिनामा म यहाँलाई भन्दैछु, म यहाँलाई धेरै 8 हो 9 महिनाको हो, यस 9 महिनाको 3-4 महिनाको बिचमा के हाम्रा सङ्गठनभित्रका आन्तरिक जम्मा 4-5 महिना सङ्गठनभित्र के हाम्रा आफ्ना सहमति असहमतिका कारणले धेरै रूपले सङ्गठन राम्रोसँग रहनु हुन सकेन।
तपाईँले गर्न सक्नु भएन नि त, तपाईँसँग समय थियो नि। निर्वाचन पछि तपाईँलाई थाहा छ 9 महिना भइसक्यो नि संसदको निर्वाचन सम्पन्न भयो।
तर पछिल्लो 4 महिना यतादेखि फेरि हामीले सङ्गठनका सबै विषयवस्तुहरूलाई सबैले आफैमा रियलाइज गरेर होइन महाधिवेशनमा जानुपर्छ, सङ्गठनलाई बलियो बनाउनुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 14 गते छ, कमिङ अब आउँदैछ 3 महिनापछि, यसमा पनि नेपाल विद्यार्थी सङ्घको वर्चस्वलाई फेरि पुनर्स्थापित गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेर हामीले सबैले मिलेर
त्यसमा विगतमा तपाईँहरूले छ नि जसरी निर्वाचन गर्नु पर्थ्यो, अधिवेशन गर्नु पर्थ्यो, त्यसमा तपाईँहरू चुक्नु भयो, कमी कमजोरी भयो अहिलेको नेतृत्वको।
होइन। म अहिले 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 जनता जान्न चाहन्छन्, ऋषिजी सुन्न चाहनुहुन्छ।
त्यो कुरा तपाईँ सुधार्नुहोस्। आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ।
कुरो चाहिँ के हो कि आजका दिनसम्म नि नेपाल विद्यार्थी सङ्घ जस्तो अत्यन्तै ठुलो सङ्गठन जहाँ 2500-2600 त सिटिबिटी लगायतका कलेजहरू समेत अरू कलेज लगाएर यत्रो ठुलो इन्स्टिट्युसनभित्र नेपाल विद्यार्थी सङ्घको कुनै पनि अध्यक्षले, कुनै पनि केन्द्रीय समितिले 2 वर्षभित्र महाधिवेशन गराउनका लागि एकदम समस्याग्रस्त छ। त्यही पनि यस्तो अहिले पार्टीभित्रका ग्रुपिजम, पार्टीभित्र बखेडा, पार्टीका नेताहरूका बिचमा बखेडा, यी सबै समन्वय गर्दाखेरि अलिकति टाइम लिन्छ, it takes time, यसले टाइम लिन्छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घको महाधिवेशन जुन रफ्तारले हामीले गर्न खोजिरहेका छौँ र नयाँ मानिस, नयाँ कमिटी, नयाँ ल्याउने प्रयत्न भनेको यो तदर्थवादी सोचले हुँदैन, यो सोचले हुँदैन। र यसलाई
किन पार्टीले चाह्यो भने त अहिले तपाईँहरूलाई विघटन गरिदिन सक्छ नि नेवी सङ्घलाई।
पार्टीले चाह्यो भन्दैमा, आफ्नो राइट्स छ भन्दैमा सबै कुरा हुन सक्दैन। र यहाँलाई मैले के भने कि हामीले सर्वसम्मत तरिकाले विधान पनि पार्टीलाई बुझाएका छौँ, निर्वाचनको सेड्युल पनि हामीले बुझाएका छौँ। यद्यपि पार्टीभित्रका नेताहरूका आफ्ना आफ्ना ग्रुपिजमका कारणले मिटिङ बस्न सकेन होला, के के भयो होला, त्यो पार्टीको समस्या भयो, त्यसका कारणले के लेन्दी भयो, के हाम्रा कारणले लामो भयो। त्यस कारण यी सबै विषयवस्तु मिलाउनका लागि नेपाल विद्यार्थी सङ्घको पार्टीमा भएको विधान हामीलाई अब दिने प्रयोजनका लागि आजदेखि मिटिङ बसेको छ। मलाई लाग्छ भोलि यो फाइनल हुन्छ र नेपाल विद्यार्थी सङ्घलाई वर्तमान कमिटीलाई नै महाधिवेशन गर्न दिएर सङ्गठनलाई बलियो बनाउने काममा नेताहरूको पनि साथ सहयोग हुनुपर्छ।
कुन्दनजी, किनभने काङ्ग्रेसको केन्द्रीय समितिमा नेताहरूको बिचमा विवाद छ, द्वन्द्व छ, मनमुटाव छ, तपाईँलाई थाहा छ।
हजुर,
शीर्ष नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा छन्। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कृष्ण प्रसाद सिटौलाको ग्रुपको नेताको रूपमा नेविसंघभित्र चिनिनुहुन्छ। आज अब विघटन गर्ने कि नगर्ने भन्ने बहस सुरु भएको छ। तपाईँ अहिलेकै नेविसंघको नेतृत्वलाई निरन्तरता दिएर जानुपर्छ भन्ने पक्षमा उभिनु भएको छ, यसको कारण के हो ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई म के भन्छु भने, तपाईँलाई ऋषिजी, तपाईँ धेरै टेलिभिजनहरूमा, धेरै एफएमहरूमा कार्यक्रम चलाउनु भयो। तपाईँले के आधारले चलाउनु भयो भने तपाईँ पत्रकार हुनुहुन्थ्यो, पहिलो त पत्रकार हो नि त, अनि दोस्रो पो प्राइममा भन्नुहुन्छ, रिपोर्टर्स क्लबमा भन्नुहुन्छ, त्यहाँपछिका कुरा हुन्। पहिलो म नेता हुँ, म नेपाल विद्यार्थी सङ्घको चाहिँ विगत 22 वर्षदेखिको निरन्तर नेता हुँ। म कहिले मेरो आफ्नो ब्रह्मले देखेर मैले कसलाई कहिले सहयोग गरेँ, कहिले कसलाई सहयोग गरेँ, त्यो आधारले चाहिँ मलाई लेपन गर्ने काम गरिन्छ। त्यसमा तपाईँ पनि लाग्नु भएको छ, यसका लागि धन्यवाद। के भने नेपाल विद्यार्थी सङ्घ, तपाईँलाई एकैछिन म भन्छु, नेपाल विद्यार्थी सङ्घ भनेको चाहिँ चलायमान संस्था हो, यो वैचारिक संस्था हो, यो विद्यार्थीको संस्था हो। हिजोको दिनमा विद्यार्थीले पढ्ने सिलेबस र आजको दिनमा पढ्ने विद्यार्थीको सिलेबस धेरै चेन्ज भएको छ। यो पुरानो दृष्टिकोणले हेरेर हुन्न। तपाईँले भने अहिले भन्नुभयो नेपाल विद्यार्थी सँगै भङ्ग गर्न सक्छ, हामीलाई होइन पार्टीले।
अनि पार्टीले चाह्यो भने त भोलि तपाईँलाई भङ्ग गरिदिन सक्छ, किन मिल्दैन?
म तपाईँलाई भन्दैन, गर्ने मिल्यो त मिल्यो, एक सुन्नु न मिल्यो, सुन्नु न, त्यही त तपाईँलाई लोकतन्त्रको पर्यायवाचक सङ्गठन नेपाली काङ्ग्रेस आजको यस्तो पारदर्शी समाजमा त्यस्तो गर्न पाइन्छ?
पार्टीले त कङ्ग्रेसमा छ नि, जहिले पनि तपाईँलाई थाहा छ भातृ सङ्गठनलाई कमजोर बनाएको छ, विघटन गरेको छ।
प्राकृतिक न्यायको सिद्धान्त हुन्न। हामीलाई समय दिने, समयमा विधान थन्क्याउने, अनि तैँले किन अधिवेशन गर्नस् भनेर निकाल्न पाइन्छ? यस्तो गलत कुरा गर्न पाइन्छ? पाइँदैन। यस्तो कुरा किन्छु गर्न पाइँदैन।
यदि पार्टीले गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यसका सुन्नु विभिन्न तहको म
होइन, भोलि तपाईँहरूलाई विघटन गरिदियो, अहिलेको नेतृत्वलाई छ नि, नेविसंघको नेतृत्वलाई विघटन गरिदियो भने
तपाईँलाई ऋषिजी, म यो विषयमा भन्छु, यसको चाहिँ विभिन्न चरणको हाम्रो आन्तरिक पार्टीको आन्तरिक लोकतन्त्र र नेपाल विद्यार्थी सङ्घको भविष्यका लागि, हाम्रो लागि होइन, अहिले मेरो लागि होइन, म महामन्त्री कुन्दन काफ्लेको लागि होइन, नेपाल विद्यार्थी सङ्घको लागि चाहिँ एउटा विभिन्न किसिमको आन्तरिक आन्दोलन हुन्छ। तपाईँ यो कुरामा
त्यसमा आन्दोलन हुन्छ भोलिबाट।
ढुक्क हुनुहोस्, आन्दोलन हुन्छ।
केन्द्रीय समितिमा जसरी आज विवाद छ, नेविसंघ विघटन गर्ने नगर्ने भनेर काङ्ग्रेसको,
तपाईँलाई सुन्नु न, तपाईँलाई हरेक सिद्धान्तको एउटा साधारण गेमको एउटा खेलाडीको त नियम हुन्छ। एउटा सडकमा हिँड्ने, तपाईँ भन्नुहोस्, एउटा गाडी तपाईँ बानेश्वर चोकमा ट्राफिक नबसेर 60को स्पिडले जताबाट जसले नि चलायो भने कोही बाँच्छ त्यहाँ? बाँच्दैन। भने नेपाली काङ्ग्रेस जस्तो देश चलाउने पार्टी, विगतदेखि चलाएको हिस्ट्री भएको पार्टीले त्यस्तो प्राकृतिक न्यायको सिद्धान्त विपरीत निर्णय गर्दैन भन्ने कुरामा म विश्वस्त गर्यो भने आन्दोलन हुन्छ।
यदि गर्यो भने आन्दोलन हुन्छ। नैन्सी महर्जी, पार्टी सभापतिले तपाईँको अहिलेको नेतृत्वलाई विघटन गरेर नैन्सी महर्जी र कुन्दन काफ्लेलाई बिदा गर्नुभयो भने तपाईँ आन्दोलन जानुहुन्छ, शेरबहादुर देउवाको विपक्षमा उभिनुहुन्छ? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन् आज।
8 रेक्टरको भूकम्प आएर ऋषि धमलाजीको स्टुडियो फुट्यो भने के हुन्छ भने जस्तै कुरा नगरौँ।
होइन, भोलि निर्णय भयो, राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ।
र मलाई भने म विश्वस्त त्यहाँ जाने त्यो अवस्था आउँदै आउँदैन, त्यो आउँदैन आउँदैन।
यदि आयो भने कुन्दन काफ्ले नैन्सी महर्जी एउटै मोर्चामा हुनुहुन्छ, एउटै मोर्चामा?
अब भूकम्प आयो भने त यो पनि ढल्न सक्छ, यस्तो कुरा नगरौँ, त्यो अवस्थै आउँदैन,
होइन होइन, तपाईँ भन्नुहोस् न, तपाईँ एउटै मोर्चामा रहन सक्नुहुन्छ कुन्दन काफ्लेसँग, विरोधमा जान सक्नुहुन्छ अहिलेको नेतृत्व?
त्यो अवस्था आउँदै आउँदैन, आउँदैन आउँदैन आउँदैन।
होइन, आयो होइन, सभापतिले भोलि विघटन गरिदिन सक्नुहुन्छ नि।
पार्टीका नेताहरूले सबले बुझेका छन्, नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिमा बसेर काम गरेर आएका नेताहरू छन् र सङ्गठनको मायाका लागि र एउटा डेमोक्रेटिक आचरण व्यवहार प्रदर्शनका लागि भए पनि नेपाल विद्यार्थी सङ्घको यो कमिटीले निर्वाचन गराउने कुरामा म चाहिँ ढुक्क छु।
यदि भएन, भोलि अर्कै निर्णय भयो,
भएन, अर्को निर्णय हुँदै हुँदैन, त्यहाँ जाँदै नजाउँ, त्यो हुँदै हुँदैन,
नैन्सी महर्जी तपाईँको कार्यकालमा छ नि 2 वर्षमा तपाईँले केही पनि गर्न सक्नु भएन नि त,
त्यो सम्भवै छैन। फेरि त्यही कुरा गर्नुहुन्छ अझ।
केही गर्न सक्नु भएन, अत्यन्त कमजोर देखियो अहिलेको नेतृत्व।
स्वतन्त्र विद्यार्थी युनियन हाम्रो मापन गर्ने ठाउँ हो।
होइन होइन, 2 वर्षको कुरा गरेको मैले समग्र रूपमा।
म त्यही 2 वर्ष त्यो म भन्दैछु, स्वतन्त्र विद्यार्थी युनियन हाम्रो मापन गर्ने निकाय हो, जहाँ हामी देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनका रूपमा स्थापित भएका छौँ। एक नेपाल विद्यार्थी सङ्घको इतिहासमा, हिस्ट्रीमा, टोटल विद्यार्थीहरूको हिस्ट्रीमा 10 गजामा सीमा मिचिएको बारेमा नेपाल विद्यार्थी सङ्घ होइन कि धेरै कम विद्या, एकचोटि एमाले र माले फुटेको बेला मालेको विद्यार्थी सङ्गठन सिमानामा गएको छ। तर हाम्रो भूमिका लागि त्यहाँ सङ्घर्ष, त्यहाँ डेमोन्स्ट्रेसन, त्यहाँ जुलुस गरेको कुनै इतिहास छैन।
त्यो जुलुस गर्नु ठुलो काम हो।
म यहाँलाई भन्दैछु,
नेवी सङ्घले गएर सीमामा गएर धर्ना दिनु ठुलो काम हो।
म भन्दैछु वीरगञ्जको छपकैयामा हामीले प्रदर्शन गरेका छौँ।
नयनसिंह महर्जी,
यहाँलाई नोटेड कुरा हो, हिस्टोरिकल कुरा भन्दैछु म।
त्यो प्रदर्शन गर्नु ठुलो कुरा हो।
अरू त सङ्गठनका त दैनिक हामीले 6-7 लाख 7 लाख नियरबाट हामीले सदस्यता वितरण गरेका छौँ। दैनिक क्रियाकलाप त हामीले गऱ्यौँ, अरू कुरा भन्दैछु म। तपाईँको त स्वतन्त्र विद्यार्थी युनियन पछि युजीको अन्तर्राष्ट्रिय सम्मेलनमा, सोसलिस्ट इन्टरनेसनल अफ युथको सम्मेलनमा नेपाल विद्यार्थी सङ्घले 20 वर्ष पछाडि उपाध्यक्षमा चुनाव जितेको छ। 20 वर्षपछि नेपाल विद्यार्थी सङ्घले। यी हाम्रा हिस्टोरिकल यस प्रकारका 4-5वटा हिस्टोरिकल, जस्तै
अनि चुनाव हार्यो नि नेपाली कङ्ग्रेसले, त्यो चाहिँ जिम्मेवारी तपाईँले लिनु पर्दैन।
म यहाँलाई स्वाभाविक रूपले लिनुपर्छ,
देशभरि नेवी सङ्घका मान्छे कतिजना जिते भन्नुहोस् त?
लिनुपर्छ।
प्रदेश सभामा मलाई बताउनुहोस्, प्रदेश सभामा को आयो नेवी सङ्घका नेताहरू?
नेपाल विद्यार्थी सङ्घको जिम्मेवार निकायमा बसेका कारणले हामीहरूले नेपाली काङ्ग्रेसको पराजयसँगमा हाम्रो पनि धेरै ठुलो
अहिलेको नेतृत्वको कमी कमजोरी कारणले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि, नेवी सङ्घको कारणले गर्दाखेरि कङ्ग्रेसले सर्वनाक हार खानु पर्यो चुनावमा।
हाम्रो पनि कतै न कतै हाम्रो पनि कतै न कतै हाम्रो पनि कतै न कतै रोल छ। यद्यपि जम्मै कुरा त्यो होइन, तर पनि कतै न कतै हाम्रा कारणले पनि त्यो भयो। सबै कुरा फेरि होइन त्यो, सबै कुरा परिस्थिति, त्यो तत्कालीन वातावरण, सबै कुराले त्यो एक खालि परिस्थिति निर्माण गरेको होला, जम्मै कुरा होइन। तर कतै न कतै हाम्रो पनि त्यसमा चाहिँ हामी पनि त्यसमा त्यसका उसमा दोषी हौँ।
हात छ, दोषी हौँ। कुन्दन काफ्लेजी, अहिलेको नेतृत्व सफल हो नयनसिंह महर 2 वर्षमा ठ्याक्कै भन्नुहोस् तपाईँ।
हजुर, हामी सुन्नु म भन्दैछु, हामीले केही गरेका होइनौँ भन्ने कुरा चाहिँ गलत हो। हामीले जस्तो त्यो टियुमा शिक्षा सम्बन्धी सेमिस्टर प्रणाली पनि लागू भयो, सभापतिजीले त्यो उ गरे, हाम्रै पहलले भएको शिक्षा सम्बन्धी ठुलो क्रान्ति हो। अर्को कुरा त्रिभुवन युनिभर्सिटी अहिले देशको 1000 युनिभर्सिटीभित्र पर्दछ। तपाईँलाई अर्को भन्छु म, हामी हरेक अहिले धेरै युनिभर्सिटीहरूमा चाहिँ प्राज्ञिक थलोको रूपमा विकास भएको छ होइन। हरेक शिक्षा सम्बन्धी पनि हामीले काम गरेका छौँ। स्वास्थ्य सम्बन्धी मेडिकलको यत्रो आन्दोलन हो, त्यो आन्दोलनमा हेर्नुहोस् अहिले मेडिकल माफियाहरूको विरुद्ध नेपाल विद्यार्थी सङ्घ ओर्लेको सडकमा तपाईँले देख्नुभएकै छ। हेर्नुहोस्, सुन्नु न,
तर मेडिकल माफियाहरूसँग तपाईँहरूको सम्झौता पनि हुन्छ बेला बेलामा आर्थिक रूपमा,
सुन्नु न, त्यो गलत कुरा नगर्नुहोस् न,
होइन? बाहिर त्यही चर्चा हुन्छ नि त,
चर्चाको कुरा नगर्नुहोस् न, प्रमाणको तपाईँ सुन्नु न, तपाईँ प्रमाणको कुरा गर्नुहोस्, चर्चाको कुरा नगर्नुहोस्।
आरोप त लागेको छ नि।
अर्को कुरा, तपाईँले देशमा भएको विकृति विसङ्गतिको विरुद्ध, अहिलेको राज्यको गलत प्रवृत्तिको विरुद्ध गर्विलो हिसाबले नेपाल विद्यार्थी सङ्घ बाहेक कुन सङ्गठन आएको छ तपाईँलाई प्रश्न जहाँ नि छ नि, कहाँ चाहिँ छैन तपाईँ भन्नुहोस् न।
खोइ कहाँ उपस्थित छ नेवी सङ्घको, कुन ठाउँमा छ कुन्दन काफ्लेजी?
म तपाईँलाई भन्दैछु नेपाल सुन्नु न, सिन्डिकेट
आज यसरी महँगी बढ्यो, सिन्डिकेट कायमै छ, सडक बन्न सकेको छैन, खाल्टाखुल्टी छ।
सुन्नु न, त्यो त राज्यको उसको, हामी सुन्नु न, हामीले म तपाईँलाई कहाँ बोलेन, हामी आयल निगम कहाँ निकाल, जहाँसुकै निकालेका छौँ।
अनि तपाईँहरूले छ नि पेट्रोलियम पदार्थको त्यत्रो मूल्य वृद्धि हुँदाखेरि नेवी सङ्घ कहाँ बोल्यो भन्नुहोस्? कुन ठाउँमा तपाईँले सडकमा गएर जुलुस निकाल्नुभयो?
आयल निगम त्यत्रो हामीले घेरेका छौँ, आयल निगम घेरेका छौँ, सडक बन्द गरेका छौँ होइन, सबै जिल्लामा भएको छ।
77 जिल्लामा भएको छ।
तर महँगी बढेको छ वात्तै, कालोबजारीहरू सलबलाइरहेका छन्।
तपाईँ गलत सुन्नु, त्यही त छ त।
विद्यार्थी सङ्गठन कहाँ छ आज नेवी सङ्घ?
म तपाईँलाई भन्छु, नेपाल विद्यार्थी सङ्घले घर बनाउने काम इतिहासमादेखि अहिलेसम्म गरेको छैन। हामीले शिक्षा सम्बन्धी, मौलिक हक सम्बन्धी, जनताको पक्षमा मगी सम्बन्धी हामीले प्रचारात्मक र दबावमूलक कार्यक्रम गर्ने हो, बुझ्नुभयो? त्यो कुरा यथेष्ट छ।
तर जनताको मनमा बस्नुपर्छ विद्यार्थी सङ्गठन भनेको।
नेपाल विद्यार्थी सङ्घ छ र त सोध्यो जित्छ।
जनतालाई परेको छ नि अन्याय र अत्याचारको विरुद्ध सडकमा आउनुपर्छ।
म तपाईँलाई भन्छु, जनताको मनमा छ,
तपाईँहरू नेतामुखी हुनुभएको छ, जनतामुखी होइन। कुन्दन काफ्लेजी,
जनताको मन मस्तिष्कमा
जनता जान्न चाहन्छन्। शेरबहादुर देउवा घरमा तपाईँ जानुहुन्छ, रामचन्द्र पौडेल घरमा जानुहुन्छ, कृष्ण प्रसाद सिटौला घरमा जानुहुन्छ, तर गरिब जनताको घरमा नेवी सङ्घ पुगेको छ।
घरमा छ त, कहाँ चाहिँ पुगेको छैन भन्नु त?
नेताहरूको चाकरी गर्ने काम त विद्यार्थी नेताले गरेका छन्,
हामीले तपाईँलाई भन्छु, अहिले हरेक युनिभर्सिटीमा, तपाईँलाई भन्छु, हरेक युनिभर्सिटीमा 10% स्कलरसिप हुन्छ। तपाईँ त्यो कसले ल्याएको त? त्यो ऋषिजीले ल्याएको हो, हाम्रो आन्दोलनले ल्याएको होइन।
त्यसमा मिडियाको भूमिका छ।
छ छ छ।
कुन्दन काफ्लेजी, हामीले नगराएको भए
सुन्नु न, हामीले विद्यार्थी गरिब जनताको पक्षमा वकालत गरेका छैनौँ। हामी तपाईँलाई भने हामीले त्यो मात्र होइन, प्रजातन्त्र सेनानी, हामीले राजमेछापमा प्रजातन्त्रको सेनानी को श्रीमती, सुन्नु तपाईँलाई भन्छु, राज्यले कसैले नहेरेको बेला त्यहाँ छानाको व्यवस्था धरी नेपाल विद्यार्थी सङ्घ हामीले 2-2 रुपियाँ सबै साथीहरूसँग कलेक्सन गरेर त्यहाँ छानाको व्यवस्था नेपाल विद्यार्थी सङ्घ कहीँ चुकेको छैन। यसको अर्थ के हो भने हामीले जुन प्रकारले, जुन स्पिडमा, जुन आवश्यकतामा सङ्गठन अगाडि लानुपर्ने हो त्यो नसकेको कुरा सत्य।
त्यस भए नेतृत्वको कमी कमजोरी छ,
अब यसलाई जसरी व्याख्या तपाईँलाई भन्छु,
नयनसिंह महरको कमी कमजोरी छ। तपाईँ किन भन्न सक्नुहुन्न? आज उहाँ अगाडि भएको कारणले डराउनु भएको कुन्दन काफ्लेजी भन्नु, जनता जान्न चाहन्छन।
सुन्नु न, यो सुन सुन सुन
हिजो अस्ति तपाईँ नै भन्दै हुनुहुन्थ्यो रिपोर्टर्स क्लबमा अहिलेको नेतृत्व कमजोर भयो, निकममा भयो भनेर तपाईँले भन्नुभएको होइन?
सुन सुन, म तपाईँलाई भन्छु, नेपाल विद्यार्थी सङ्घको नेतृत्व सुन्नु न, म तपाईँलाई भन्छु सुन्नु, पहिला म नेपाल विद्यार्थी सङ्घको नेतृत्व असफल भन्थिनँ, तर अहिले के म तपाईँलाई भन्छु, भनेकै हो।
असफल कि सफल ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन। किनभने तपाईँले भन्नुभएको थियो बसेको, अनि तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो नेविसंघको नेतृत्व असफल भनेर। आज आएर नयनसिंह महरको तपाईँले प्रशंसा गर्नुभयो।
सुन्नु न, सुन्नु, बोल्न
यसको कारण भनेको तपाईँलाई 3 महिना फेरि पनि महामन्त्री हुन परेको छ।
सुन्नु न, तपाईँलाई मलाई बोल्न दिनुहोस् न, बोल्नै दिनुहुन्न, पहिला बोल्न दिनु। तपाईँको कुरा भन्न बोला कि मेरो कुरा हो?
होइन होइन, तपाईँको कुरा भन्नुहोस्,
त्यसो भए सुन्नुहोस् एकैछिन। के हो भने मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष असफल भनेकै हो, भनेको, र अर्को कुरा उहाँले चलाउन सक्नु भएन भनेकै हो।
तपाईँले साझ रूपमा भन्नुभएको छ।
त्यो सुन्नु, त्यही त म भन्नै गरिदिनुहुन्न।
अनि अहिले आएर के त आकाशै खसे त?
उहाँले भन्दा मैले भनेको मापन हुन्छ नि त। उहाँले भन्दा पार्टीले चलाउन नसकेको रहेछ। हेर्नु त, नेविसङ्घमा विवाद छैन, पार्टीमा विवाद छ, हाम्रो विधान दिँदैन। हेर्नुहोस् कस्तो रहेछ त हाम्रो अवस्था। त्यो नजरमा उहाँ सफल, मैले भनेको त्यति हो।
नयनसिंह महरजी तपाईँ असफल उहाँले भन्नुभयो।
सुन, सफलता म
होइन होइन, स्पष्ट रूपमा उहाँले भनिसक्नुभयो नि, अहिलेको नेतृत्वले काम गर्न सकेन भने त कुन्दन काफ्लेले भनिसक्नु भएको हो।
यहाँलाई भन्दैछु, होइन, मैले कामका सन्दर्भमा तपाईँलाई मैले शैक्षिक एजेन्डा भने मसँग चाहिँ 2 दर्जन जति एजेन्डा छन् जुन कार्यान्वयन भएका छन्। लेटर ग्रेडिङ सिस्टमदेखि लिएर ओपन युनिभर्सिटीदेखि लिएर विद्यार्थीको, गरिब विद्यार्थीको शिक्षामा पहुँच पुर्याउनका लागि सर्टिफिकेटलाई धितो राखेर निर्व्याजी राज्यले लोन दिनुपर्ने व्यवस्थाका लागि हामी लडेका हौँ। नेपाल विद्यार्थी सङ्घको एकल एजेन्डा हो र हाम्रो कार्यकालमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। हामीले थप एजेन्डा उठाएको छौँ, अझ कार्यान्वयन हुनु बाँकी राज्यसँग हाम्रो कुरा।
तर तपाईँको नेतृत्वले जसरी ड्रास्टिक चेन्ज गर्नु पर्थ्यो नि, विकृति र विसङ्गतिको विरुद्ध शिक्षा क्षेत्र भएको छ नि, शोषणको विरुद्धमा, माफिया तन्त्रको विरुद्ध तपाईँ त सडकमा आउन सक्नु भएन नि।
म यहाँलाई भन्दैछु, सुधारको विषय कहिले पनि म यहाँलाई भन्दैछु, सुधारको विषय कहिले पनि इन्डिङ हुन सक्दैन, कहिले पनि निपुण सङ्केत होइन, सङ्केत मात्रै होइन, हामीले रिजल्ट देखाउँदैछु तपाईँलाई।
तपाईँले पनि सम्झौता गर्नुभयो नि माफियाहरूसँग, तर सुधारको सङ्केतहरू त देखेन।
रिजल्ट हाम्रा यी हुन् भनेर तपाईँलाई मैले देखाएँ, यी हाम्रा रिजल्ट हुन्। महामन्त्रीले पनि भन्नुभयो, त्यसमा मैले थपेँ। अझ यो 1 2 3 शैक्षिक एजेन्डाहरू डे टु डेका एजेन्डा भन्नुहुन्छ भने शिक्षक सेवा आयोगको इक्जाममा ए तपाईँलाई भन्दैछु,
होइन, महामन्त्री कुरा त आयो, पार्टीको कारणले गर्दाखेरि तपाईँ सफल हुनुभयो, तर तपाईँ आफ्नै कारणले गर्दाखेरि, काम गरेको कारणले गर्दाखेरि सफल भएको होइन।
म त्यो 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 मात्रै होइन, सफलताको मापदण्ड भनेको क्रियाकलाप हाम्रा विगतका हामीले के के एचिभमेन्ट गऱ्यौँ भन्ने कुरामा हो। नेपाल विद्यार्थी सङ्घको लिडरसिपले गर्नुपर्ने दैनिक क्रियाकलापदेखि लिएर नयाँ कार्यक्रमहरू हामीले तर्जुमा गऱ्यौँ, यसका लागि दबाब दियौँ। तर मैले भने सुधारको विषय यो गरिदियो, आकाङ्क्षी धेरै छन्, यो अझै योभन्दा राम्रो गरिदिए हुन्थ्यो भन्ने एकजना
त्यसमा तपाईँहरू दुवैजना छ नि आज एउटा निष्कर्षमा पुग्नुभयो, हामी दुवै सफल हौँ,
सफल नभइकन
सुन्नु न, तपाईँले भनेको क्वेसन चाहिँ अलि एन्सर दिन गाह्रो हुन्छ। सफल चाहिँ हामी कहिले हुन्छौँ भने हामीले महाधिवेशन गरेपछि सफल हुन्छौँ। हामी सफलको दिशामा छौँ।
सफलको दिशामा हो, उन्मुख हो
त्यसैको लागि त आज हामीले चाहिँ तपाईँले पनि यहाँ बोलाउनु भएको छ, समीक्षा भन्नुभयो, पार्टीको मिटिङ चलिरहेछ। महाधिवेशनबाट हामीले निर्वाचित नेतृत्वलाई स्थापित गर्न सक्यौँ र यो बीचमा आउने स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई राम्रो ड्राइभ गर्न सक्यौँ भनेपछि हाम्रो सफलता यी दुईटा घटनाक्रमसँग बढी जोडिन्छ।
भने सफल हो। तर विद्यार्थी भनेको तपाईँलाई थाहा छ नि, जनताको पक्षमा हुनुपर्छ है, महँगीको विपक्षमा हुनुपर्छ। आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस्, नेविसंघमा भोलि तपाईँहरू छ नेतृत्व रहनु होला नरहनु होला, भोलि तपाईँहरूलाई छ नि बिदा गर्दैला पार्टीले चाह्यो भने।
तपाईँ कस्तो कुरा सुन्नु न, तपाईँले हामी विद्यार्थी आन्दोलनमा जेल नेल बोकेका, नेपाली काङ्ग्रेसको नेताहरूलाई प्रतिबन्धित गर्दा के अरे आन्दोलन गर्ने, होम एरेस्ट गर्दा तत्कालीन हाम्रा पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई लगायत हाम्रा वर्तमान पार्टी सभापति शेरबहादुर दाईलाई एरेस्ट गर्दाखेरि हामी आन्दोलन गर्ने, 62-63 सालको आन्दोलनको नेतृत्व गरेको, हरेक शैक्षिक आन्दोलनको नेतृत्व गरेको र हरेक मूल्यवृद्धिको आन्दोलनमा हामी हेर्नुहोस्, हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि हामी आन्दोलन गरेको सङ्गठनलाई तपाईँले यो सिकाइ सुन्नुहोस्, मलाई तपाईँलाई भन्छु, तपाईँलाई झस्क्याउनु आवश्यक छ, सिकाउनु आवश्यक छैन।
होइन, सिकन्डी बनेको छ नेताहरूको नेवी सङ्घ,
झस्क्याउनु अनिवार्य छ, होइन होइन होइन, गलत कुरा हो।
तर सिकाउनु पर्छ। नेवी सङ्घले गलत गरेको छ विगतमा।
हामीलाई झस्क्याउनु आवश्यकता छ, सिकाउनु आवश्यकता छैन। र दोस्रो, म दोस्रो कुरा भन्छु, म तपाईँलाई भन्दैछु त दोस्रो कुरा के भन्छु भने हामी सफलताको उन्मुख हो।
यदि पार्टीले भोलि तपाईँहरूलाई छ नि सिकायो,
किन सफलताको उन्मुख हो भने हाम्रो क्रियाकलाप नियमित क्रियाकलाप हो। नेपाल विद्यार्थी सङ्घले विद्यार्थीको आवाज उठाउनु त्यो ठुलो कुरा होइन। नेपाल विद्यार्थी सङ्घले के अरे महँगीको विरोध गर्नु त्यो ठुलो कुरा होइन। शिक्षा सम्बन्धी क्रान्ति ल्याउनु त्यो ठुलो कुरा होइन। हाम्रा साथीहरूलाई सहयोग गर्नु त्यो ठुलो कुरा होइन। लोकतन्त्रको पक्षमा लड्नु त्यो ठुलो कुरा। ठुलो कुरा के हो भने पार्टीले यसरी नेपाल विद्यार्थी सङ्घलाई कब्जा गर्न खोजेको बेलामा पार्टीले निर्वाचित कमिटीलाई धरी बारम्बार टाउको माथि तरबार राखेर तर्साउन कोसिस गरेको बेलामा हामीभित्रको लोकतन्त्र विकास गर्नु ठुलो कुरा हो। हामी त्यो पनि गरेर देखाउँछौँ।
तर नेवी सङ्घभित्र पनि दुई मत छ नि, एक थरीले भनिसके विघटन गर्नुपर्छ भनेर।
बाबा नेविसङ्घ त ऋषिजी, नेविसङ्घ त स्थापना कालदेखि नै दुई मत छ, पक्ष विपक्ष छ।
केन्द्रीय समितिमा पनि दुई मत छ, विभाजित छ,
नेपाल विद्यार्थी सङ्घमा नौलो कुरा होइन त,
किनभने तपाईँहरूलाई विदा गर्नुपर्छ भनेर अर्को एउटा समूह लागिसकेको छ।
छ त
तपाईँहरूले काम गर्न सक्नु भएन, निकम्मा भयो भनेर
बुझे त छ, मैले छैन भनिनँ। तर कुरा के हो भने ऋषिजी, हामीलाई मैले भने प्राकृतिक न्यायको सिद्धान्त हाम्रो कार्यकालमा जति महिना हाम्रो विधान चाहिँ पार्टीले बन्दकी राख्यो, पार्टीले हामीलाई विधान दिएन, हाम्रो भित्र समस्या थिएन, तर विवाद समस्या समाधान समिति दोषी पार्टी हो।
दोषी पार्टी कि तपाईँहरू ननिस्किने दोषी पार्टी हो, ठ्याक्कै भन्नुहोस्।
म अलिकति अगाडि तपाईँको पृष्ठभूमिमा गएँ। तपाईँले मूल्य वृद्धिका विरुद्धमा क्रियाकलाप भएन भन्नुभयो।
अब जाँदा जाँदै हामी एकदम निष्कर्ष,
1557 जनाको हामीसँग घाइते भएको मात्रै लिस्ट छ। एरेस्ट भएका साथीहरू 117 जना छन्। यो बिचको आन्दोलनमा 77 जिल्लामै हामीले मुभमेन्ट गरेका छौँ। यसलाई तपाईँले स्मरण गरिदिनु होला। दोषी नेपाल विद्यार्थी सङ्घको पछिल्लो गतिविधि अलिकति हामी दोषी, हामीले टाइमली विधान अलिकति ढिलो गरेर दियौँ, अलिकति पार्टी दोषी। यस कारणले यो दोष कसले भोग्ने, कसको जिम्मा जान्छ?
अब पार्टीले लिनुपर्छ होइन दोष।
होइन, पार्टी
विघटन गर्यो भने, अहिलेको विघटन भयो भने तपाईँहरूको नेतृत्व विघटन,
विघटन हुँदैन भन्दैछु म। त्यो दोष पार्टी आफ्नो टाउकोमा किन थुपार्छ? त्यो थुपार्न
शेरबहादुर देउवाले तपाईँलाई हटाउन सक्नुहुन्छ नि चाह्यो भने त।
चाह्यो भने के के हुन्छ, के के हुन्छ, तर त्यो सम्भावना नै छैन। त्यो कुनै त्यो अप्सनमा जानै सकिन्न, यो अप्सनमा जान सकिने अवस्थै छैन।
अब हेरौँ न भोलि के हुन्छ देखिहालिन्छ होइन। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि राम्रोसँग काम गर्नुहोस् र भोलि पनि यो नेतृत्व छ नि निरन्तरता होस् भन्ने तपाईँहरूको चाहना हो होइन कुन्दनजी?
अधिवेशन गर्न पाउनुपर्छ। निरन्तरता भनेको मतलब जागिर होइन, हामीले अधिवेशन गर्न पाउनुपर्छ हाम्रो समय अवधिभरि।
अधिवेशन गर्न तपाईँहरूले पाउनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर।
अब नेतृत्वले के गर्छ भोलि हेरौँला होइन, हामी फेरि पनि बहस गरौँला। Thank you so much, यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
Thank you so much.
गरेको छ।